पारक यहाँ बोर्ड हेर्नु होला के के छ, म तपाईँलाई पूर्ण दिव्य देखाउँछु। यो कुन राजा हुन् भनेर, राजा वीर विक्रम प्रसाद कोइराला राजा यहाँ एकजना हुनुहुन्छ।
विश्वेश्वर।
विश्वेश्वर होइन, विश्वेश्वर।
विश्वेश्वर प्रसाद कोइराला।
विशेष प्रसाद कोइराला। यहाँ गणेशमान, यी गणेशमान होइन त बा?
त्यहाँ लेखेको छ।
ठिकै छ, म तपाईँलाई सबै पूर्ण दृश्य देखाउँछु। ल हेर्नुहोस्, फुल बिरुवा यहाँ लेखेको छैन, यो गणेशमान जस्तै लाग्छ यसो हेर्दा त।
गणेश
गणेशमान पुष्पलाल श्रेष्ठ।
श्रेष्ठ।
ल यो चाहिँ पहिलाका राजा हेर्नुहोस्, अब यस्तो हुन् अधिकारी भन्ने यहाँ हुनुहुन्छ पहिलाको राजा।
अधिकारी।
अब अहिलेको राजा त मन्त्री नै हुनुहुन्थ्यो होइन, मन्त्री हुनुहुन्थ्यो।
मन्त्री। मन्त्री।
अब अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो, अब अहिले चाहिँ अब हुनुहुन्न।
प्रधानमन्त्री।
ल हेर्नुहोस्, यो फुलहरू कति दिव्य हेर्नुहोस्। स्मारक पारक, यो स्मारक पारक चितवनको मनमोहन अधिकारी सबै दिव्य रूप। ल हेर्नुहोस् त, आहा कति रमाइलो थियो, चराचुरी कराएका मकरका सबै दिव्य। ल हेर्नुहोस् त, हजुर यो विद्या भण्डारीले उद्घाटन गरे हो? ए यो माथिको टावर पनि हो विद्या भण्डारी। ए धेरै राम्रो, ल देश राम्रो गरे रहेछ। ल जे भयो भने यसै गरी अब अहिले आउने अब नेताहरूले नि यस्तै राम्रो प्रगति गर्दै गयो भने त राम्रो देशमा विकास हुन्छ कि भन्ने चाहिँ लागिरहेछ।
योभन्दा राम्रो गर्नु पऱ्यो, यतिले गरेका चिज बिग्रेन भने
अब आशा छ, त्यही आशाले नै अब बालेन शाहले अब भोटले सबैले दिएर भोट दिएर जिताउनु भएको छ। अब राम्रो गरिदिनु होला होइन, यहाँ भ्रष्टाचारहरूलाई सबै अन्त्य गरेर हामीलाई चाहिँ विकास चाहिएको छ, सुख शान्ति चाहिएको छ। अनि
उनी राम्रो नेता हुन् क्यारे, अब अलि हुन
उहाँले
राम्रो नेता हुन्, मारिहाले यिनलाई पनि अब ठिकै छन्।
नपाई मारिहाले।
अब यस्तै छ।
यस्ता नेताहरूको सम्झनामा देश बनाउनु पर्छ, देश बनाउनु पर्यो सरकारले,
सम्झनामा यो शहीदहरूको सम्झनामा मैले भिडियो बनाइदिएको छु। देश बनाउनु पर्यो। र अब यहाँ गाउँको हत्या भएको छ, गाउँको संरक्षण र रक्षा गर्नु पर्यो होइन बा। अनि महिलाहरूको पनि यहाँ चरित्र हत्या भएछ, बलात्कार भएछ, यिनीहरूको पनि सुरक्षा गर्नु पर्यो होइन।
त्यसलाई न्यूनीकरण गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो।
किनभनेदेखि अब उहाँहरूको दाइजो प्रथामा पनि अब विवाद भएको छ, यो विवादलाई अन्त्य गर्नु पर्यो।
विवाद दाइजो प्रथा हटाउनु पर्यो, होइन राम्रो हुनु पर्यो, बानी राम्रो हुनु पर्यो, त्यति भए अरू केही चाहिँदैन।
हटाउनु पर्यो। दाइजो भनेको केही पनि होइन, तर मान्छे राम्रो हुनु पर्यो, काम गर्ने व्यक्ति बानी राम्रो हुनु पर्यो। हामीलाई त्यति भए पुग्छ समाजमा। र सुख शान्ति समृद्धि भएर अब चाहिँ अहिले आउनेको सरकारले यति गरिदियो भने एकदम राम्रो होइन त बा।
भयो भने गरिदियो भने नेपाल जिल्ला एकदम राम्रो।
नेपाल जिल्ला एकदम राम्रो भएछ।
यो अहिलेका नेताहरूले यो पनि गर्नु नि पर्छ, गर्न नि खोज्नु भयो।
आशा गरेको छौँ।
अब हेरौँ अब 5 वर्षमा के गर्नुहुन्छ, नगऱ्यो भने फेरि एमाले काङ्ग्रेस नाङ्गिँदा उहाँहरू पनि नाङ्गिनुहुन्छ।
के के गर्छन्? अवश्य अवश्य नाइनुहुन्छ।
अब
अब हामीले आशाले चाहिँ सबैले भोट दिएर उहाँलाई बालेनलाई जिताउन प्रधानमन्त्री बनाएको छन्।
जिताउनु गयो बनाएको राम्रो काम गर्नुभयो भने फेरि त्यो 20 वर्ष खानुहुन्छ, नराम्रो काम गर्नु भने फेरि 5 वर्षमा जानुहुन्छ उहाँ, टाउका ठोक्छन्।
ल जय होस्। खानुहुन्छ, नभएदेखि त्यही घन्टी बजेको घन्टीले टाउका ठोक्छन्। एकदम यो 100% दुई मत छैन होइन त बा।
100% सही हो यो।
ल ल अब यो चाहिँ मैले सबै अब मिडियामा जान्छ। ल यसरी चाहिँ सबैले तपाईँहरूले सजग भएर काम गर्नु होला।
यहाँ एउटा चमेना गृह रहेछ, चमेना गृह रहेछ, हामी चमेना गृह हेऱ्यो।
चमेना गिरियामा पनि हामी यहाँ आएका छौँ। प्लिज हेर्नुहोस् त।
त्यसमा के।